विकेटमा। सो हामीले पनि त्यही हिसाबले प्लानिङ गरेको थियौँ।
तपाईँ जुन हिसाबले मिलान र तपाईँ ओपनिङ गर्न आउनुभयो, त्यो फर्स्ट बलदेखि नै त्यो इन्टेन्ट देखिन्थ्यो कि अलिकति राम्रो स्टार्ट हुन्थ्यो, कतिको प्रेसर थियो कि त्यो सर्ट आउट हुनु परेको थियो कि पावर प्लेको स्कोर तपाईँहरूलाई ठुलो चाहिएको थियो?
ठुलो स्कोर चेज गर्ने बेला पावर प्ले एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो आइडिया त्यही थियो कि पावर प्लेलाई जति हुन्छ युटिलाइज गर्ने र सकेसम्म म्याक्सिमम् रन पावर प्लेमा स्कोर गर्ने, त्यसपछि मिडल अर्डरको ब्याट्सम्यानहरूलाई इजी हुन्छ त्यहाँबाट इनिङ बिल्ड गर्न। सो प्लान त्यही थियो।
सुदूरपश्चिमको कोचले चाहिँ 10 रन सर्ट भयो भन्नुभयो र जुन हिसाबले उहाँहरूको स्टार्ट पर्फर्मेन्स थियो 2 ओभर 28 रन, ललितको त्यो मेडन ललित र उसको कतिको क्रुसियल थियो तपाईँहरूलाई खेलमा पर्फर्मेन्स?
मलाई लाग्छ कि हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको त्यो एकदमै राम्रो थियो हाम्रो लागि र ललित दाइहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गऱ्यौँ आज।
क्याप्टेन जनकपुर बुल्सले अहिले मधेसको प्रतिनिधित्व गरिरहेको छ होइन। मधेसमा चाहिँ त्यो चुरे एरियाभन्दा हामी देहात भन्छौँ होइन, त्यतातिरको युवाहरू चाहिँ एकदम क्रिकेटमा क्रेज छ धेरै होइन। त्यहाँ बसेर अब तपाईँलाई हेरेर अथवा अनिल दाईलाई हेरेर होइन, जो सपना देखिरहेको छ नि क्रिकेटर बन्ने, उहाँहरूलाई चाहिँ यो जितले के सन्देश दिन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ कि क्रिकेट त्यहाँ चाहिँ बढी हुन्छ क्रिकेट, त्यहाँको क्रिकेट कल्चर धेरै छ। जति पनि यङ बच्चाहरू छन् उनीहरूले क्रिकेट बढी खेल्ने गर्छन् र उनीहरूको लागि पनि एउटा यो प्लेटफर्म हो, अपर्च्युनिटी हो नेपाल प्रिमियर लिग कि उनीहरूले उता राम्रो गरेर यहाँ खेल्न चान्स पाउँछन् र पछि नेपालको लागि खेल्न पाउँछ। सो एनपिएल सबैको लागि एउटा अपर्च्युनिटी हो, एउटा प्लेटफर्म हो, जति पनि क्रिकेट खेल्न छन् स्कुल लेभलदेखि या जति पनि यङ क्रिकेटरहरू। सो एउटा राम्रो मेसेज गइरहेको छ कि उता त्यो नेपालको त्यो पार्टमा पनि क्रिकेट गइरहेको छ भनेर।
हामीले के जस्तो
त्यति कस्तो।
निसम जस्ता प्लेयरहरू पनि आए होइन, लोकल प्लेयर पनि त्यत्तिकै राम्रो खेले यो टुर्नामेन्टमा। समग्रमा एनपिएलबाट नेपाली क्रिकेटले के प्राप्त गर्यो जस्तो लाग्छ?
लास्टमा हुने त्यही हो, राम्रो क्रिकेट खेल्यौँ सबैले, सबै टिमले आफ्नो तर्फबाट बेस्ट दियो र पाउनुपर्ने। मैले पहिला पहिला पनि त्यही भन्ने गर्छु कि at the end of the day नेपालको क्रिकेट राम्रो होस्, क्रिकेट डेभलप होस् यो टुर्नामेन्टबाट। सो एक्सपिरियन्स धेरै पायो यो नेपाल प्रिमियर लिगबाट। म्याच सुरुमा हार्यौँ पनि र जित्यौँ पनि र कसरी कमब्याक गर्न सकिन्छ in the middle of the tournament त्यो पनि सिक्यौँ र त्यही हो, धेरै नै यो टुर्नामेन्टबाट एक्सपिरियन्स हामीले पायौँ यो त्यो फरेन प्लेयरहरूबाट।
तपाईँले हिजो प्रि म्याचमा भन्नुभएको थियो हामी बदला लिन जाँदैनौँ भन्नुभएको थियो होइन, तर आजको जितले चाहिँ त्यो बदला जस्तै देखाउँछ होइन, यसबारे चाहिँ के भन्नुहुन्छ, के मान्नुहुन्छ तपाईँ?
बदला लिएको होइन, मैले हिजो पनि भनेको थिएँ कि राम्रो क्रिकेट खेल्छौँ, क्वालिटी क्रिकेट खेल्छौँ र आफूसँग जे जति छ त्यो आज दिन्छौँ, त्यो नै भनेको थिएँ र बदला लिने त्यस्तो कुनै पनि थट थिएन हाम्रो।
तपाईँलाई लाग्छ आफूले हाम्रो टिमले सबै दिए जस्तो लाग्छ?
आज चाहिँ सबै कम्प्लिट भयो भनौँ न। बलिङमा पनि राम्रो गर्यो बलरहरूले र टप अर्डर चलेको थिएन प्रिभियस म्याचेसहरूमा र टप अर्डरले आज स्टेप अप गर्यो, त्यो देखेर खुसी लाग्यो।
जसरी अन्डर 19को मयन यादवले त्यो विनिङ रन हान्नुभयो, टुर्नामेन्ट अगाडि चाहिँ उहाँमा चोट हुनुहुन्थ्यो, त्यसपछि इन्जुरी रिप्लेसमेन्ट आउनुभयो। यो भनौँ न एउटा मधेसकै अन्डर 19 अथवा जो यङ क्रिकेट खेल्नुहुन्छ मयनको इक्जाम्पल चाहिँ कसरी दिन चाहनुहुन्छ कि उनको टिममा आगमन र त्यसपछिको इम्प्याक्टमा पछिल्लो खेलमा पनि प्रेसर सिचुएसन थियो, आज पनि त्यो विनिङ रन हान्नु।
मयन र आकाश दुइटै अन्डर 19 खेलिरहेको प्लेयरहरू हो र उनीहरू टिममा आइसकेपछि ब्याटिङ लाइनअप अलिकति ब्यालेन्स भयो हाम्रो र ब्याटिङ लाइनअप अलिकति डिप पनि भयो। त्यसले गर्दा हामीलाई विश्वास थियो कि सुरुमा हामीले त्यो रिस्क पनि लियौँ भने मिडल अर्डरमा छन् ब्याट्सम्यानहरू, त्यसलाई कभर गर्ने र पहिलाको म्याचेसहरूमा पनि उनीहरूलाई जिमीपछि हामीले जिमीको एउटा सपोर्टिङ रोलमा हामीले युज गरेको छौँ र एकदमै खुसी लाग्छ कि अन्डर 19 प्लेयरहरूले आएर यो लेभलमा स्टेप अप गर्यो।
एउटा इन्डिभिजुअल क्वेसन छ, यो टुर्नामेन्ट अगाडि खासै चम्किनु भएको थिएन, फाइनलमा आएर चाहिँ एकदम टचमा आउनु, यो फाइनललाई नै बाँकी राख्नु भएको थियो कि?
मलाई त लाग्दैन नै मैले केही गरेँ आज, जति मैले आफ्नोबाट एक्सपेक्ट गरेको थिएँ आज पनि त्यो हुन सकेन। स्टार्ट पाएर त्यसलाई जहिले पनि मेरो रोल त्यही हुन्छ कि स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गर्ने गेमलाई र आज पनि त्यो हुन सकेन। सो त्यति धेरै आफ्नो पर्सनल पर्फर्मेन्सबाट खुसी छैन, तर टिमले जित्यो त्यसमा चाहिँ खुसी छु।
आसिफ, टिममा आफ्नै दाइलाई जितेर टाइटल जित्नु भएको छ होइन? फ्यामिलीमा चाहिँ कुरा भएको छ कि छैन? अभियसली भर्खरै जित्नु भएको छ होइन? त्यो दाइलाई जितेर अब एउटै घरमै जाँदैछ ट्रफी होइन, के कस्तो लाग्दैछ?
फ्यामिली पोइन्ट अफ भ्यूबाट त राम्रै हो, जसले जिते पनि ट्रफी चाहिँ घरमै गइरहेको छ, तर टिमको पोइन्ट अफ भ्यूबाट जित्न एकदम जरुरी थियो हामीलाई र दुईचोटि हारिसकेको थियौँ र त्यो बाहिर भेट्दाखेरि पनि मलाई एकदम गाह्रो बनाइसक्नु भयो। जहिले पनि त्यो स्लेज गर्ने मलाई।